दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्ट लिएर तपाईहरूमा आज उपस्थित भएका छौँ। अन्ततः यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीकै क्षेत्र नम्बर 5 अर्थात् झापा क्षेत्र नम्बर 5 मा जाने भएपछि ओलीको होस चेत उड्यो। केपी शर्मा ओलीको तालमेलको रणनीति, प्रचण्ड र राप्रपासँग बार्गेनिङका लागि रुकुम पूर्व र झापा 3 खाली किन राखे त यसबारे महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतमा मुद्दा दायर गर्न देउबा पक्षले दियो पूर्णबहादुर खड्कालाई अख्तियारी। देउबा पक्षका अधिकांश नेताहरू भने गगन थापातिरै। रवि लामिछाने विरुद्ध युवा संघको विरोध प्रदर्शन। बालेन जहाँबाट उठे पनि पत्ता साफ हुने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। देउबा पक्षलाई गगनको आह्वान, निर्वाचन आयोगको निर्णय स्वीकारौं, मिलेर जाउँ। सुदूरपश्चिमका सबै क्षेत्रमा नेकपाले टुङ्गायो उम्मेद्वार। चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम उठ्ने निश्चित। नेकपाकी रेणु दाहाल प्रतिस्पर्धी हुने, कसले मार्ला बाजी, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अगाडि सार्ने नेकपा एमालेको तीव्र तयारी। लगातार 4 पटक जितेको रूपन्देही 2 छाडेर पाल्पा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बने विष्णु पौडेल। उम्मेद्वार छनौटप्रति नेकपा एमालेको आक्रोश लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने नेकपा एमाले निर्णय गरेको छ। नेकपा एमाले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको हो। शनिबार बसेको पार्टीको सचिवालय बैठकले ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको सचिव महेश बस्नेतले जानकारी दिएका छन्। आजको सचिवालय बैठकले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले पार्टीलाई पूर्ण बहुमत ल्याउने आवश्यक अवस्था कायम रहेको भन्दै दावी गरेका छन्। नेकपा एमाले पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेकाले त्यसलाई जोगाउन पार्टी दृढपूर्वक लाग्ने, जस्तोसुकै परिस्थिति सामना गर्नु परे पनि लोकतन्त्र र राष्ट्रिय जोगाउन एमाले प्रतिबद्ध भएर अगाडि बढ्ने महेश बस्नेतले बताएका छन्। तर दर्शक महानुभावहरू, यता भने नेकपा एमाले उम्मेद्वार टुङ्गाएको छ। झापा 5 बाट ओलीलाई लड्न पठाएको छ नेकपा एमाले, अर्थात् ओली आफै गएका छन् भने ईश्वर पोखरेल अर्थात् केपी शर्मा ओलीका कट्टर विरोधी योगेश कुमार भट्टराई लगायतका नेताहरूले टिकट नै नपाएपछि उनको आलोचना पनि भएको छ। यो सँगै नेकपा एमाले आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। केन्द्रीय सचिवालयको शनिबार बसेको बैठकले केही क्षेत्रको बाहेक उम्मेद्वार टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार उम्मेद्वार चयन गर्न बाँकी क्षेत्रमा टुङ्ग्याउने जिम्मेवारी केपी शर्मा ओली अध्यक्षलाई दिएको बताएका छन्। ओलीले झापा 5 बाटै उम्मेदवारी दिने भएका छन्। दर्शक महानुभावहरू, झापा 5 बाट ओलीले 2048 सालदेखि जित्दै आएका छन्। उनी 2064मा मात्रै यहाँ पराजित भएका हुन्। दर्शक महानुभावहरू, यसपटक ओलीसँग बालेन्द्र शाह बालेनले प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपाबाट भने युवा नेता रञ्जित तामाङले निकट टिकट पाएका छन्। ईश्वर पोखरेल, योगेश कुमार भट्टराई, राजन भट्टराई, गोकुल बास्कोटा लगायतका केपी शर्मा ओली विरुद्ध खर रूपले उत्रिने नेताहरूले भने हिजो शनिबार टिकट नपाएपछि नेकपा एमालेमा विद्रोह चर्किएको छ। नेपाली काङ्ग्रेसले उम्मेद्वारको टुङ्गो लगाउन भने बाँकी रहेको छ। दर्शक महानुभावहरू, यता भने अदालत जाने तयारीमा देउबा पक्षका नेताहरू छन्। तर पुरानो संस्थापनका नेताहरू नयाँ नेतृत्व र रुखको पक्षमा खुल्दै गएपछि शेरबहादुर देउबाको पनि दर्शक महानुभावहरू निद्रा आराम भएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले वैधता दिएसँगै पूर्व सभापति शेरबहादुर देउबा पक्षभित्र मूल काङ्ग्रेसमै फर्किने वा निर्वाचनमा भाग नलिएर निष्क्रिय बस्ने भन्ने दुई थरी धारणा प्रकट भएका छन्। यता बानेश्वरमा पार्टी सभापति गगन थापाको बसेको केन्द्रीय कार्य समिति बैठकले पूर्व सभापति शेरबहादुर देउवालाई अभिभावकीय भूमिकामा बस्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। लामो समयसम्म नेपाली काङ्ग्रेसलाई नेतृत्व प्रदान गर्नुभएका सूर्योदय द्वय पूर्व सभापति शेरबहादुर देउवाको योगदानको उच्च कदर गर्दै यो बैठक उहाँप्रति सम्मान प्रकट गर्दछ। बैठकपछि जारी वक्तव्यमा भनिएको छ, आगामी दिनमा उहाँ लगायत अग्रजहरूको अभिभावकत्व र पूर्ण साथ रहने भन्ने विश्वास प्रकट गर्दछ। देउवा निकट पूर्व पदाधिकारीहरू र केही वरिष्ठ केन्द्रीय सदस्यले चुनाव नलड्ने र काङ्ग्रेस सभापति गगन थापा नेतृत्वका कार्य समितिमा पनि नबस्ने मनस्थिति बनाएका छन्। तर दोस्रो तहका नेताहरू भने रुख र झण्डा भएकै ठाउँमा फर्किन खोजिरहेको जानकारी प्राप्त छ। यो सँगै दर्शक महानुभावहरू, शेरबहादुर देउवाको पनि अब पत्ता साथ पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह जहाँबाट उठे पनि पत्ता साफ हुने महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव समेत रहेका केपी शर्मा ओलीका दाहिने हात महेश बस्नेतले यस्तो चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, बालेन्द्र शाहले एक शब्द नबोल्दै झापाबाट उठ्ने चर्चा चलिरहेका बीच दर्शक महानुभावहरू, केपी ओलीका आसेपासे नेताहरू यति बेला निकै डर र त्रास देखिएको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जहाँबाट चुनाव उठे पनि पत्ता साफ हुने दावी गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले बालेनलाई असफल मेयरको संज्ञा दिँदै यस्तो आरोप लगाएका हुन्। बस्नेतले बालेनलाई भक्तपुर वा झापा भन्दा पनि आफ्नो पुर्ख्यौली तलो महोत्तरीबाट चुनाव लड्न चुनौती दिए। बालेनजी जहाँ उठे पनि जित्दैनन्, अब उनको हिम्मत र आँट छ भने महोत्तरीबाट उठ्नु पर्यो। बस्नेतले भने संसदीय मोर्चामा भाग लिएको नेताले आफ्नो क्षेत्रबाट उठ्ने हो, उनको हिम्मत छैन भने झापाबाट जाँदैछ। उनले बालेन अहिले फोटो सर्कलमा मात्र रहेको रासपा सभापति रवि लामिछानेको प्रकरणले अतालिएको टिप्पणी समेत गरेका छन्। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा किन फिराद लाग्यो भनेर उहाँ अहिले फस्न आँटे कि भनेर अतालिनु भएको छ, बस्नेतले बताए। झापाबाट बालेन चुनाव लड्ने चर्चाप्रति व्यङ्ग्य गर्दै बस्नेतले एमाले अध्यक्ष ओलीको गढमा बालेनको चुनाव जित्नु त परको कुरा, भाडामा कोठा समेत नपाउने उनले जिकिर गरेका छन्। केपी ओली 45 वर्षदेखि अभिभावक भएर रगत पसिना बगाएको ठाउँ हो झापा। त्यहाँ बालेनले पार्टी कार्यालय र बस्ने कोठा खोज्दा पनि पाएनन्। उनले भने न सङ्गठन छ न कहिले गएको छ, एक दिन झुल्किएको भरमा झापा जितिन्छ, उनले प्रश्न गरे। बस्नेतले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन पूर्ण रूपमा असफल भएको समेत आरोप लगाएका छन्। यसैबीच उनले बालेन्द्र शाह बालेनलाई दानवको संज्ञा दिएका छन्। तर दर्शक महानुभावहरू, उनका यी भनाइ र यी स्ट्याटसहरूमा अपराधी, नालायक, तस्कर, हत्यारा भनेर दर्शक महानुभावहरू उनका विपक्षीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टीले सुनसरी 1बाट सूर्यकुमार भट्टराई, मनोज भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष उनी हुन्। हो दर्शक महानुभावहरू, यति बेला तिनै भाइरल नेता अर्थात् सुनसरी 1मा मेयर हर्क सम्पाङसँग नेकपाबाट वडा अध्यक्ष मनोज भट्टराईले प्रतिस्पर्धा गर्ने भएका छन्। यो सँगै हर्क साम्पाङलाई के ढाल्लान् भन्ने चुनौती पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि धरान उपमहानगरपालिकाका 17 का वडाध्यक्ष सुरबहादुर भट्टराई मनोजलाई अगाडि सारेको छ। नेकपा कोशी प्रदेश कमिटिको निर्णय अनुसार भट्टराईलाई प्रतिनिधि सभा सदस्य पदका लागि टिकट दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 3बाट सोभिता उठ्ने निश्चित भएपछि नेकपाकी रेणु दाहालसँग प्रतिस्पर्धा हुने भएको छ। यति बेला दर्शक महानुभावहरू, चितवनमा रेणु दाहालले निकै राम्रो काम गरेको भनेर चर्चा चलिरहेको अवस्थामा काठमाडौँ छाडेर सोभिता गौतम चितवन जाने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेताहरूको निर्वाचन क्षेत्र टुङ्गाउन थालेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने पक्का भएको छ। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन्। शनिबार बसेको समितिको बैठकले समितिका अरू सदस्य शिशिर खनाल र सोभिता गौतमले निर्वाचन।